नमस्कार मेरो प्यारे महोदय, फागुन 12 गते स्वस्थानी व्रत समापन यो कसरी गर्ने, यो दिन के गर्ने के नगर्ने, म विधिवत रूपमा श्री स्वस्थानी परमेश्वरीको व्रत समापन गर्ने तरिका बताउन आइपुगेको छु। पौष शुक्ल पूर्णिमाका दिनबाट सुरु भएको श्री स्वस्थानी माताको महिमा वर्णन गर्ने कथाहरूको वाचन अथवा श्री स्वस्थानी परमेश्वरी व्रतको फागुन 12 गतेबाट विधिवत रूपले समापन हुँदैछ। फागुन 12 गतेबाट श्री स्वस्थानी परमेश्वरीको पुस्तकलाई वर्ष दिनका लागि विसर्जन गरेर पूजा स्थानमा सफा रातो कपडाले बाँधेर राख्ने हाम्रो चलन छ। 2080 साल फागुन 12 गते शनिबार यानि कि फेब्रुअरी 24 तारिकका दिनबाट एक वर्षका लागि स्वस्थानीको पुस्तक थन्किन्छ, हैन त? अब पुस्तक त थन्काइन्छ, तर कसरी थन्काउने हैन? एक महिनासम्मको यो व्रत गर्नेहरूले के गर्ने, नगरेकाहरूले के गर्ने? श्री स्वस्थानी परमेश्वरीको कृपाले उक्त पुस्तक अर्को वर्ष पुनः नखोलुन्जेल हरेक नेपालीको घरमा सुख शान्ति छाओस्, हैन? हाम्रो तर्फबाट तपाईलाई शुभकामना छ। अरू वर्ष जस्तै यो वर्ष पनि श्री स्वस्थानी कथाका अध्यायहरूमा सतीदेवीको बलिदानदेखि गोमा ब्राह्मणीका दुःख, दक्ष प्रजापतिको घमण्ड अहंकार लगायत पृथ्वीको सृष्टि आदि धेरै कुराहरूको ज्ञान अनि प्रेरणा तपाई हामी सबैलाई अवश्य पनि मिल्यो होला, हामीलाई प्राप्त भयो भन्ने मलाई लाग्छ। मेरो प्यारे महोदय, तपाईलाई चाहिँ के लाग्छ कमेन्टमा लेख्नुहोला है। जसलाई हैन अथवा श्री स्वस्थानी परमेश्वरीको व्रत तपाईले मेरो युट्युब च्यानलमा पनि हेर्नुभयो होला, मेरो फेसबुक पेजमा पनि तपाईले हेर्नुभयो होला। खबर.कमबाट यसपालि मैले तपाईलाई स्वस्थानीको व्रत कथा तपाईलाई पुर्याउन पाइनँ, तर मैले मेरो फेसबुक पेज मार्फत र हिन्दू दर्शन नामक युट्युब च्यानल मार्फत तपाईलाई मैले पस्केकै थिएँ। कस्तो लाग्यो सुनेर पक्कै पनि साथ दिनुभयो होला भन्ने मलाई लाग्छ। तपाईहरूले पनि श्रवण गरेर साथ दिनुभएकोमा जति जतिले साथ दिनुभयो सम्पूर्ण मेरा प्रियजनहरूलाई धेरै धेरै धन्यवाद पनि यहीँबाट जोड्न चाहन्छु। र फागुन 12 गते माघ शुक्ल पूर्णिमाको यो दिनमा स्नान र दानका विषयमा असाध्यै ठुलो महत्त्व छ भनेर त तपाईलाई भनिरहन पर्दैन, किनभने यो माघ शुक्ल पूर्णिमाको दिन गरेको स्नान र दानले जीवनमा ठुलो उपलब्धि प्राप्त हुन्छ। र विशेषतः श्री स्वस्थानीको साङ्गे विधि बताउन म आइपुगेको हुँ। आज विषयान्तर कुरा चाहिँ हामी यो स्वस्थानीको साङ्गे हामीले कसरी गर्ने, व्रत समापन कसरी गर्ने त, हैन? अब हुन त तपाईले स्वस्थानी पुस्तक राम्ररी श्रवण गर्नुभएको छ भने सबै विधि त्यहीँबाट पनि तपाईले थाहा पाउन सक्नुहुन्छ, तैपनि मैले छोटकरीमा सजिलो बुझ्ने गरी बताउँछु, ध्यान दिनुहोला। साना साना 108वटा जति तपाईले रोटी पकाउने, हैन, सेल पुरी जे पकाए पनि 108 पकाउनु भनिन्छ। मिठो रोटी 108वटा पकाउने, साना साना बनाउनु होला, किनकि 100वटा आफूले खानुपर्ने भएको कारणले साना साना बनाउनु राम्रो हुन्छ। 108 वटा गनेर तपाईले 108वटा है, बेलपत्र 108, हैन, 8 कुड्का सुपारी, हैन, 108वटा, ध्यान दिनुहोला, 108वटा तपाईले त्यसै गरी दुबो पनि ल्याउनु पर्यो 108का दरले है। 108 जौका दाना गेडा, 108 बेली पुष्प, 108 अक्षता। अक्षता बनाउँदाखेरि धानलाई हातले खोल्साएर बनाउनु होला आफै है। र 108वटा जनै गनेर एउटा टपरीमा तपाईले राख्नुहोला। 108वटा पानको पात तयार पार्ने, 108 रुपैयाँ पैसा, हरेक चिज 108वटा हैन पैसा, यसरी सबै कुरा 108 तयार पार्ने र गुरु पण्डित पुरोहित बोलाएर विधिवत रूपमा, अब तपाईले पण्डित बोलाउनु भयो भने त गुरुले पनि बताइहाल्नुहुन्छ, गणेश कलश स्थापना गरेर गुरुले बताए अनुसार तपाईले विधिवत रूपमा गर्न सक्नुहुने भयो, हैन। सबै कुरा के के चाहिन्छ कसरी गर्ने उहाँले बताइहाल्नुहुन्छ। र हामीले जान्नै पर्ने कुरा भनेको व्रतको समाप्तिमा हवन पनि अनिवार्य भनिन्छ है, यो कुरा चाहिँ बिर्सनु हुँदैन। हवन गरेको राम्रो मानिन्छ। पूजा गर्दा पूर्व अथवा उत्तर फर्किनुपर्छ, यो कुरा पनि नबिर्सनुहोला। सफा आसनमा बस्ने, गुरुलाई पनि सफा आसनमा बसाल्ने र कर्म पात्र तिलाञ्जली बनाएर आफ्नो र सामग्रीहरूको शुद्धि गर्ने र सङ्कल्प लिने। यो दिन दिनभरि हामीले कस्तो कस्तो कर्म गर्छौँ हैन, त्यो समस्त सङ्कल्प लिएर सूर्यलाई अर्घदान दिने हैन, आफ्नो देह शुद्धिका लागि तपाईले दान गर्न नबिर्सने। यो सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने आत्मिक शुद्धता, शारीरिक शुद्धतासँगै आत्मिक शुद्धता पनि महत्त्वपूर्ण हुन्छ। धूप दीप प्रज्वलन गरेर, धूप दीपको पूजा गरेर हैन, कलश गणेशको पूजा गर्ने, पण्डितले सबै कुरा बताइहाल्नुहुन्छ हैन। हामीले बनाएको शिवलिङ्गलाई पूजा गर्ने, बालुवाको शिवलिङ्ग, माटोको शिवलिङ्ग अथवा कुनै शिवलिङ्ग तपाईले जेबाट बनाउनु भएको हुन्छ, शिवलिङ्गको सम्पूर्ण विधिद्वारा पूजा गर्न बिर्सनु भएन एउटा कुरा है। र सम्पूर्ण विधिसहित तपाईले पूजा गर्ने शिवको। सकिन्छ भने यो दिन रुद्री गरेको पनि एकदम राम्रो हुन्छ, रुद्री लगाउन सक्नुहुन्छ भने हैन। अब हवन गर्ने र भगवान शिवको मन्त्र जप गर्दा 108 फूल, 108वटा बेलपत्र तपाईले क्रमशः रूपमा चढाउन सक्नुहुन्छ है। भनेको चढाउँदा राम्रो हुन्छ, चढाउने गर्नु पर्यो हैन। र हामीले बनाएको अर्घ भगवान गणेशलाई चढाउने, त्यसपछि माता स्वस्थानीलाई चढाउने, त्यसपछि भगवान शिवलाई चढाउने हो। र श्री स्वस्थानीको पुस्तकको पनि पूजा गर्ने हो त्यसपछि। र हे माता, जानी नजानी मैले यो महिनाभर हजुरको पूजा गरेँ, गल्ती भए माफ दिनुहोला भनेर क्षमा याचना पनि गर्ने र 108वटा 5 सुते बत्ती बालिदिने हैन। यो काम पूर्ण श्रद्धाका साथ गर्ने हो, मन लगाएर गर्ने हो, हृदयले गर्नुहोला। विश्वास तपाईँ भित्रैबाट जागोस् र सम्भव हुन्छ भने रातभरि जागराम बस्ने, भजन कीर्तन गाउने, नाच्ने, बिहान उठेर नजिकैको तीर्थस्थलमा जाने र सबै फूलपातीहरू सेलाउने, यसरी सामान्य तरिकाले व्रत समापन गर्न सकिन्छ। सामान्य विधि तपाईले यसरी व्रतको समापन गर्न सक्नुहुन्छ। व्रत बस्नुभयो तपाईले महिना दिनसम्म भने अब व्रतको समापन गर्नै पर्यो, गर्नु भएन, व्रत पनि बस्नु भएन, कमसेकम सात्विक रहनुभयो भने पनि यो दिन तपाईले अरू दिन जस्तै सात्विक रहेर भगवान शङ्करको हैन, माता श्री स्वस्थानी परमेश्वरीको स्मरण गर्ने हैन, शुभ कर्म गर्ने, सकारात्मक सोच राख्ने, दान पुण्यादि गर्ने। यो दिनको स्नान र दानको बहुत ठुलो महत्त्व भएको कारणले गर्दाखेरि तपाईले महिना दिनसम्म व्रत बसेकाहरूले पनि अथवा तपाई बस्नु भएन भने पनि तपाईले स्नान र दान चाहिँ अवश्य गर्नुहोला। बहुत ठुलो महत्त्व रहन्छ यस मेरो प्यारे महोदय। यो दिनको जे सक्नुहुन्छ आफ्नो हिसाबले सकेको दुखी गरिबलाई दान दिनुहोस् है। दान दिँदा जसलाई तपाईले दिएको दान महत्त्वपूर्ण हुन्छ र त्यो दान लगेर उसले गलत रूपमा प्रयोग नगरोस्, जसलाई साँच्चीकै आवश्यक छ त्यस्ता व्यक्तिलाई दान दिनुहोला। लौ त आफ्नो भक्ति भाव श्रद्धा निष्ठता र पूर्ण विश्वासका साथ तपाईले यो वर्षको श्री स्वस्थानी परमेश्वरीको व्रत समापन गर्नुहुनेछ, स्वस्थानी साङ्गे गर्नुहुनेछ भन्ने मलाई विश्वास छ। मैले छोटकरीमा तपाईलाई स्मरण मात्रै गराउने हिसाबले मोटामोटी रूपमा बताएँ। तपाईले स्वस्थानीको व्रत कथा श्रवण गर्दै आउनु भएको छ हैन, साङ्गे गर्दाखेरि पक्कै पनि गुरु पुरोहित बोलाइहाल्नुहुन्छ भनेर मैले मोटामोटी रूपमा मात्रै बताएँ। मैले ल अहिले यति नै, यतिन्जेल मलाई सुनिदिनु भयो, मेरा कुराहरू सुनिदिनु भयो, तपाईप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु र वर्षभरि तपाईलाई माता श्री स्वस्थानीको, श्री स्वस्थानी परमेश्वरीको आशीर्वाद तपाईलाई मिलिरहोस्। जीवनमा आइपर्ने दुःख कष्टहरूसँग सहजै लड्न सक्ने, दुःख कष्टहरूलाई सजिलै पार लगाउन सक्ने, दुःख कष्टहरूसँग सहजै जुझ्न सक्ने ऊर्जा र ताकत तपाईलाई प्राप्त होस्। जहिले पनि सत्कर्म गर्नका लागि, सत्मार्गमा हिँड्नका लागि तपाईलाई प्रेरणा मिलिरहोस् भन्ने शुभेच्छासँगै यो भिडियोलाई यतै बिटमा हाल्ने अनुमति माग्छु। जय होस्।